नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म भन्ते सुमंगलो। बुद्धलाई कसरी चिन्ने भन्दाखेरि बुद्ध चिन्नको लागि हामी चाहिँ आफ्नो वर्तमानको जुन घटना घटिरहेको छ, प्राय मान्छे चाहिँ आफ्नो बितेका कुराहरूमा हाम्रो मन भट्किरहेको हुन्छ, भविष्यको कुरा सम्झिरहेको हुन्छ, यो गर्छु, यसरी बनाउँछु, त्यो गर्छु। त्यसरी चाहिँ आज आचार्य सुचिनले पनि त्यही विषयलाई फोकस गर्नुभएको थियो कि हामी वर्तमानको क्षणलाई बिर्सिनु हुँदैन र वर्तमानको क्षण पनि के भइरहेको छ त, परिवर्तन भइरहेको छ, होइन? अनित्य, दुःख, अनात्माका कुराहरू जुन छन्, अलिक गहिरै देशना हो यो। हरेक क्षण परिवर्तन भइरहेको कुरालाई हामीले बोध गर्यो भने बल्ल हामीले चाहिँ भगवान् बुद्धलाई चिन्न थाल्छौँ भनेर हामी त्यसरी नै भगवान् बुद्धलाई चिन्न सकिन्छ। भगवान् बुद्धलाई चिन्नको लागि उहाँको जुन दर्शनको मर्म हो, उहाँको दर्शनको जुन ज्ञान हो, त्यो भनेको वर्तमानमा जे अवस्था भइरहेको छ त्यो अवस्थालाई नै बोध गर्नु नै भगवान् बुद्धलाई चिन्नु हो। अहिले हामी यहाँ भगवान् बुद्धले महासमय सूत्र देशना गर्नुभएको सबै देवताहरूलाई महावन बुद्ध विहारमा उपस्थित छु। अनि आज हाम्रो यहाँ महासमय सूत्र देशना गरेकै ठाउँमा आज हामी माझ 98 वर्षीय युनाइटेड नेसनबाट अभिधर्ममा अवार्ड प्राप्त आचार्य सुचिनको मुखारबिन्दुबाट उहाँ 70 वर्षदेखि यस विषयमा अध्ययन र अध्यापन गर्दै संसारभरि उहाँ चाहिँ प्रख्यात हुनुहुन्छ र धर्म सिकाउँदै गइराख्नुहुन्छ उहाँ। अब यस विषयमा अभिधर्म भन्ने बित्तिकै पनि बुद्ध शासनकै एकदमै गहिरो शिक्षा हो। भगवान्ले 82,000 अरहन्तहरूले गरेर 84,000 भगवान्का वचनहरूमा खालि अभिधर्ममा मात्रै, अभिधर्म पिटकमा मात्रै 42,000 भगवान् बुद्धका वचनहरू छन्। त्यसरी नै 50% भन्दा बढी त खालि अभिधर्ममै छ। र अभिधर्म भन्ने बित्तिकै यसले चित्त, चेतसिका, रूप र निर्वाण भनेर का विषयमा बढी चाहिँ व्याख्या गर्ने र यसमा चाहिँ कथाहरू, कर्मकाण्डका कुराहरू नभएर कसरी यो शरीर, मन, वचनलाई शुद्धिकरण गरेर मुक्तितिर लगाउने भन्ने विषयलाई आधार लिएर र हाम्रो इन्द्रियले कसरी काम गर्छ, चतुर आर्य सत्यहरूका बारेलाई नै टार्गेट गरेर मैले आचार्य सुचिनसँग लास्ट इयर पनि र यो वर्ष पनि नेपालमा, यो वर्ष हामी भर्खर पनि यही 23, 24 अनि 26, हिजो 26, आज 27 अनि गरेर हामीले 23मा चाहिँ बौद्धमा ठुलो कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो उपसभामुख समेत त्यहाँका विद्वान वर्गहरू, धेरै प्रोफेसर, उपकुलपति, धेरै विद्वान विद्यार्थीहरू सबै उपस्थित हुनुहुन्थ्यो। अनि त्यसै गरेर हाम्रो संस्कृति मन्त्रीज्यू गरेर कोटेश्वरमा सबै हामी गरेर त्यहाँ चाहिँ कार्यक्रमहरू गऱ्यौँ। यी कार्यक्रमहरूमा सहयोग गर्ने हाम्रो पूर्व स्पिकर सानु श्रेष्ठज्यूले पनि धेरै सहयोग गरेर हामी यो सफल पार्यौँ। त्यसपछि हिजो मात्रै हामी लुम्बिनीमा विद्यालय बौद्ध विद्यालयका विद्यार्थी लगायत अरू सबै वर्गका मान्छेहरू उपस्थित भएर धेरै ठुलो सङ्ख्यामा उपस्थिति भएर हामीले यो कार्यक्रम सफल पार्यौँ। आज हाम्रो यो महावनमा, यो पवित्र ठाउँमा पनि आज राम्रै कार्यक्रम भयो। अबको फेरि अर्को 2 देखि 4 बजेको सेसन अर्को छ, त्यसमा पनि राम्रै उपस्थिति भएर हामीले यसलाई आज यहाँ सफल पार्छौँ। मान्छेहरू धेरै उत्साहित भएका छन् यो जीवनको विषयमा जान्न र बुझ्न पाउँदाखेरि। यसरी नै हामीले चाहिँ गऱ्यौँ। अब भोलि चाहिँ हाम्रो लास्ट एउटा चाहिँ लुम्बिनीको पार्टी पवन होटेलमा हामीले त्यहाँ कार्यक्रम राखेका छौँ। कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई स्वागत छ। यो आफ्नो जीवनको यो सानो मनुष्य जीवनको उसमा धर्म सिकेर आफ्नो अमूल्य मनुष्य जीवनलाई भगवान् बुद्धको ज्ञान अनुसार मुक्तिको मार्गमा लगाउनको इच्छुक हुने जोसुकैलाई त्यहाँ स्वागत गर्दै आफ्नो यो दुई चारवटा शब्दमा यहीँ राख्न चाहेँ।